सम्पूर्णमा नमस्कार। आज हामी खरिद आदेश अथवा खरिद गरेका सामग्रीहरू कसरी आम्दानी बाँध्ने तर्फ छलफल गर्न गइरहेका छौँ। खरिद आदेश भन्नाले कुनै पनि सामानहरू खरिद भए पश्चात हाम्रो सिस्टममा आम्दानी कसरी बाँध्ने भन्ने हो, जसको लागि चाहिँ हामीले सर्वप्रथम खरिद गरेका सामग्रीहरू पहिले खरिद आदेश बनाउनु पर्छ, त्यसपछि मात्र हामीले दाखिला गर्न सक्छौँ। पहिले खरिद आदेश बनाउनु पर्छ, त्यसपछि दाखिला गर्नुपर्छ। ELMI सिस्टममा डाइरेक्ट कमोडिटी रिसिप्ट थियो भने यसमा चाहिँ खरिद आदेश नबनाई हामीले दाखिला गर्न सक्दैनौँ। खरिद आदेश कसरी गर्ने त भन्दाखेरि खरिद आदेश गर्छौँ, खरिद अभिलेख प्रविष्टि सम्पत्ति, यसमा खरिद आदेश छ। अब औषधि हामीले खरिद आदेश गर्न गइरहेका छौँ, औषधिको खरिद आदेश, कार्यक्रम औषधि खरिद। यो कार्यक्रम हामीले बनाउनु पर्छ। कार्यक्रम कसरी बनाउने त भन्दा त्यसको कुन बजेट शीर्षक हो, के हो, त्यसको कार्यक्रम बनाउनु पर्छ। कार्यक्रम बनाउनको लागि चाहिँ यसलाई मैले अहिले क्लोज गरेँ। कार्यक्रम बनाउनको लागि प्रणाली व्यवस्थापन अनि अन्य व्यवस्थापन, यो कार्यक्रम योजनाको बजेट सीमा भन्ने छ, यसबाट हामीले कार्यक्रम बनाउनु पर्छ। जस्तो ए न्यू कार्यक्रम नयाँ थप्नु पर्यो, ताप्लेजुङ फुङलिङ नगरपालिकाको बजेट शीर्षक नम्बर मेरो 970-113 हो। अनि खर्च शीर्षक 554, अनि कार्यालय कोड, क्रियाकलाप कोड, सरी क्रियाकलाप कोड यो भयो। अनि कार्यक्रमको नाम चाहिँ अत्यावश्यक औषधि खरिद, अत्यावश्यक औषधि खरिद भयो। प्रोग्राम नेम इङ्ग्लिसमा ESSENTIL essential DRUG drug भयो। रकम यसको लागि चाहिँ मलाई 5 लाख रुपियाँ बजेट स्वीकृत भएको छ। 100 लाख 5 लाख, अवस्था सक्रिय। यसरी हामीले अत्यावश्यक औषधि खरिद भन्ने शीर्षक यो कार्यक्रम योजना बजेट सीमामा एड भए पश्चात हामीले अब खरिदमा फेरि जाउँ, सम्पत्ति, खरिद आदेश, औषधिको खरिद आदेश, कार्यक्रममा हामीले अघि लेखेको अत्यावश्यक औषधि खरिद भन्ने शीर्षक हेर्न सक्छौँ। यदि हजुरहरूको यहाँ कुनै पनि शीर्षक छ, कार्यक्रम छैन भनेदेखि हामीले कहाँ जानु पर्छ त? प्रणाली व्यवस्थापनमा अन्य व्यवस्थापनबाट कार्यक्रम राखेपछि मात्रै यसमा देखिने भयो। यो भयो। निर्णय मिति 2082, हिजोको मितिमा यो खरिद गर्ने निर्णय भएको थियो, 7/26 गतेको निर्णय भयो। निर्णय नम्बर यो पहिलो खरिद हो हाम्रो 1। यसमा चाहिँ हामीले सोझै खरिद आपूर्तिकर्ता, अब यहाँ आपूर्तिकर्ता पनि देखेन। आपूर्तिकर्ताको लागि पनि हामीले के गर्नुपर्छ त? यो आपूर्ति सप्लायर एड गर्नुपर्छ, अथवा हाम्रो सप्लायर अथवा आपूर्तिकर्ता एड गर्नलाई फर्म प्रणाली व्यवस्थापनको फर्म सम्बन्धी विवरण फर्म सूचीकृत गर्नुपर्छ। यसमा हामीले एड गर्छौँ। अब प्यान नम्बर, फर्मको प्यान नम्बर राख्नु पर्यो, को फर्मसँग हामीले खरिद गर्ने हो, प्यान नम्बर अनिवार्य हुनुपर्छ, बिना प्यान नम्बरको हामीले खरिद गर्न सक्दैनौँ। प्यान नम्बर आयो, प्यान नम्बर आफै नाम आफै देखाउँछ प्यान नम्बर राखेपछि। यो चाहिँ केएन मल्टी, सूचीकृत नम्बर छैन, दर्ता नम्बर, प्यानको दर्ता नम्बर, ठेगाना काठमाडौँ, अनि मुख्य व्यक्ति हरिकृष्ण, मोबाइल नम्बर, अनि त्यसपछि सेवा प्रकृति प्रोक्योरमेन्ट, सूचीकृत यो त यो हाम्रो आपूर्ति सम्बन्धी अथवा सबैमा सूचीकृत, यो स्टोर स्तर यसमा सक्रिय। यसरी हामीले एउटा सूचीकृत गर्नुपर्छ फर्मलाई, सूचीकृत पनि भयो, यस गरौँ। यसरी सप्लायर अघि देखेको थिएन, अब देखिन्छ है त। अभिलेख प्रविष्टि, सम्पत्ति, खरिद आदेश, एड, कार्यक्रम अत्यावश्यक औषधि खरिद, निर्णय 2082 7 महिना 26 गतेको निर्णय, निर्णय नम्बर 2082, निर्णय नम्बर 1 पहिलो निर्णय हो। औषधि सोझै खरिद, आपूर्तिकर्ता केएन, जुन अघि हामीले सप्लायरमा थप गरेका थियौँ त्यो नि यता देखिने हो। आपूर्ति मिति यो चाहिँ 2082 7 महिना यो 30 गते हामीलाई भोलि पर्सि नै चाहिएको छ। यहाँनिर 82।
अब आपूर्तिकर्ताको सीमा पनि थप्नुपर्छ। आपूर्तिकर्ताको सीमा राख्न छुट्यो, त्यही भएर यसमा सीमा देखेको छैन। अहिले हेरौँ है त के इरर आउँछ। मेडिकल अनि न्युट्रिसन प्रोग्राम हैन, family program, family planning program, family planning program. यसमा हामीले पिल साइकल किनौँ, स्पेसिफिकेसन केही छैन, परिमाण छ हाम्रो 40 इकाइ साइकल, दर यसको चाहिँ हाम्रो 85 रुपियाँ परेको छ। र यसरी जम्मा 3400 भयो। एड रेकर्ड गर्छौँ, सेभ गर्छौँ। यसरी सेभ गर्दाखेरि यहाँनिर खरिद आदेशको रकम आपूर्तिकर्ताको सीमाभन्दा बढी दियो। आपूर्तिकर्ताको सीमा हामीले अघि छुट्याउन बिर्सेछ, यसको लागि अहिले क्लोज गरौँ। आपूर्तिकर्ताको सीमा कहाँ जाने त? प्रणाली व्यवस्थापनमा, फर्ममा। अघि फर्म सूचीकृत गरियो, त्यो फर्म सूचीकृत गएपछि हामीले यो सीमा पनि थप गर्नुपर्छ। त्यसको लागि अब केएन मल्टीसँग हामीले कतिसम्म अधिकतम कतिसम्म खरिद गर्ने त भन्दाखेरि 2 लाख, 1 10 100 हजार 10 लाख, 2 लाख म्याक्सिमम खरिद गर्ने हो भनेदेखि यहाँ राख्छौँ हामीले। अब हामी फेरि खरिद आदेशमा जान्छौँ। सम्पत्ति खरिद आदेश अघिको यहीँनिर छ, एडिट गरौँ। अघि हामीले बनाएको, अघि हाम्रो यो आपूर्तिको सीमा नभएर सेभ गर्न दिएको थिएन, अघि हामीले आपूर्तिको सीमा रकम राख्यौँ। त्यसपछि सेभ बटनमा क्लिक गर्छौँ। यस त के भयो, सेभ भयो, नयाँ प्रविष्ट भएको। अब यसलाई फरवर्ड गर्छौँ। फरवर्ड चाहिँ हामीले यसलाई सिधै स्वीकृतकर्ताकोमा पठाउन सक्दैनौँ, पहिले लेखामा स्वीकृत गर्न पठाउनु पर्छ। लेखाकोमा स्वीकृत गर्न पठाइसकेपछि मात्रै हामीले प्रमुखकोमा जान्छ। अब लेखाकोमा मैले पठाइसकेँ, यसमा खरिद आदेश 1 भनेर देखियो, जुन अघि हामीले काम गरेको थियो त्यही खरिद आदेश यता आयो। अब यसलाई हामीले फरवर्ड कहाँ गर्ने त? भूमिकामा स्वीकृतकर्ताकोमा पठाउने। यो हाम्रो फुङलिङ नगरपालिका ELMS store हो, शाखा यो भयो, नाम भयो। अब संक्षिप्त विवरण फर एप्रुभलको लागि भन्यो। अब यसमा चाहिँ लेखाबाट हामीले बजेट शीर्षक, लेखाको सरले बजेट शीर्षकहरू सबै राखिदिनु पर्ने हुन्छ। लेखाको सरले क्रियाकलापहरू सबै राखिदिइसकेपछि यो कहाँ गयो त? यो एप्रुभ खरिद आदेश एप्रुभलकोमा गयो। अब एप्रुभलको नि एकाउन्ट मैले यहाँ लगइन गरिराखेको छ हजुरहरूले देखाउनको लागि। यसलाई मैले रिफ्रेस गर्छु, यहाँबाट थाहा हुन्छ एप्रुभल। अब यसमा खरिद आदेश यहाँ देखाउँछ, त्यही केएन मल्टीसँग हामीले खरिद गरेको रकम उता लेखाबाट एप्रुभ भएर यता आएको छ। यहाँबाट कहाँ हुन्छ, प्रमुखले स्वीकृत गरिदिनुहुन्छ। पहिले हेर्ने हो भने हेर्नुहुन्छ कति रुपियाँ बराबरको के के खरिद गर्न लाग्यो भने पिल साइकल 40 3400 रुपियाँ बराबरको यहाँ देखिन्छ। यसलाई के गर्नुहुन्छ, स्वीकृत गर्छौँ, यस गर्छौँ। यो के भयो त, स्वीकृत भयो। अब हामीले खरिद आदेश स्वीकृत भए पश्चात अब दाखिला गर्नु पर्यो। खरिद आदेश स्वीकृत भएको जानकारी हामीले अन्य अवस्थामा सबैमा गएर यो केएन मल्टीको 3400 बराबरको स्वीकृत भएको यहाँबाट हेर्न सक्छौँ। अब दाखिला गर्छौँ। दाखिलाको लागि दाखिला प्रतिवेदन अनि औषधि दाखिला आब 8283। अब यसमा जुन हामीले अन्य मौद्रिक प्रविष्टिबाट यो दाखिला हजुरहरूले पहिले नै गरिसक्नु भएको छ, प्रोसेस सबै त्यही नै हो, त्यही पनि एकचोटि दोहोऱ्याउँ। अब यो हफाबाट आएको पनि यहीँ देखिन्छ, अनि अन्य मौद्रिक प्रविष्टिबाट आएको पनि यहीँ देखिन्छ र खरिद भएको पनि यहीँ देखिन्छ। तिनटै आम्दानीको स्रोत भनेको यही नै हो। अन्य मौद्रिक प्रविष्टिमा केएन मल्टीबाट खरिद भएको देखियो। अघिको पैसा यो 3400 बराबरको हो। अब यसमा चाहिँ हाम्रो खरिद आदेश दिँदाखेरि भ्याट बाहेकको खरिद आदेश दिनुपर्छ, सधैँ कर बाहेकको हुन्छ। तर यदि यो सामानमा अथवा बिलमा भ्याट लागेको छ भने हामीले यसको हिसाब गरेर भ्याट रकम राख्न सक्छौँ। जस्तो यदि आइटम भ्याट लाग्ने रहेछ भने 3400 को 13% कति हुन्छ त, 3400 इन्टु 13% इक्वल टु 442। 442 चाहिँ भ्याट रकम लेख्नुपर्छ। 4442 गरेर यसरी भ्याट रकम चाहिँ हामीले लेख्नुपर्छ। तर यो हाम्रो पिल साइकलमा भ्याट छैन र अहिले भ्याट बिलमा भ्याट पनि जोडेको छैन, त्यही भएर अहिले मैले भ्याट लाइन यसमा 0 राख्छौँ र सेभ बटनमा थिच्नु पर्यो। सेभ गर्नुभन्दा पहिले हामीले त्यसको बिल नम्बर कति हो त भन्दाखेरि बिल नम्बर 22 थियो, बिलको मिति 2082 2082 7, जस्तो हिजोको मिति थियो भनेर दाखिला गर्न दिन्छ त? यसमा पक्कै पनि नदिनु पर्ने हो, दिँदैन। खरिद आदेशको मिति आजको छ, बिलको मिति हिजोको गर्न पाइँदैन। खरिद आदेशभन्दा पछाडिकै मिति हुनुपर्छ। जस्तो आजको भयो भने आजको मिति हुनु पर्यो, 27 भयो। अब मैले यहाँ सेभ बटन थिच्छु। यो खरिद आदेशबाट हामीले दाखिला गर्दैछौँ। अब फेरि तिनवटा डटमा जाउँ, विस्तृत विवरण प्रविष्टिमा जाउँ। विस्तृत विवरण अवस्थामा 0 किन राख्नु पर्यो त? यसको अब ब्याच नम्बरहरू राख्नु पर्यो नि त, त्यही भएर विस्तृत विवरणमा जान्छौँ। बिल परिमाण कति हो त? 40 आइटमै 40वटा क्वान्टिटी हो साइकल। अनि ब्रान्ड यसको नखुलेको। अनि उत्पादन मिति कहिले छ? 2082। उत्पादन मिति सधैँ केमा लेख्नुपर्छ? इङ्ग्लिस डेटमा लेख्नुपर्छ। हजुरहरूको क्यालेन्डर पनि निस्किन्छ त्यसमा। 2025 01 01मा बन्यो भनेदेखि एक्सपायर चाहिँ 2028 01 30 चाहिँ हाम्रो एक्सपायर डेट। ब्याच नम्बर बिबी, यो चाहिँ हाम्रो ब्याच नम्बर भयो, भिबिएम यसमा लागु हुँदैन। अनि यो कुन स्टोरमा राख्ने त? दाखिला हुने हामीले डिफ्रेन्ट डिफ्रेन्ट गोदामहरू थप गर्न सक्छौँ। यो हाम्रो चाहिँ कोल्ड चेन सामग्री हाम्रो कोल्ड चेन स्टोरमा राख्छौँ, इएलएमएसको इएलएमएसमा राख्छौँ। यो चाहिँ र्याक जस्तै हो। यसरी सेभ गर्छौँ। यो कसरी थप्ने भन्ने कुरो फेरि हामी अर्को भिडियोमा फेरि छलफल गर्नेछौँ गोदाम थपको सम्बन्धमा। यसरी हामीले ब्याच नम्बरहरू सबै राख्यौँ, एक्सपायरी डेट राख्यौँ, सेभ अल गर्छौँ। यो अवस्था 1 भयो। अवस्थाको अर्थ यदि यो 0 भयो भने हामीले यो सेभ अल बटन एक्टिभ हुँदैन। यो सब अवस्था भनेको ब्याच नम्बरहरू सबै राखेपछि अवस्था एक्टिभ हुन्छ र हामीले सेभ अल बटन गर्छौँ। नयाँ प्रविष्ट भएको यसलाई हामीले के गर्छौँ त? प्रिन्ट प्रिभ्यू हेर्छौँ। दाखिला भइसक्यो। अब हामीले अरू प्रोसेस भनेको त्यही फरवर्ड गर्छौँ, दाखिलालाई स्वीकृतकर्ताकोमा पठाउँछौँ। शाखा सिफारिसकर्ता हाम्रो राखेको छैन, त्यही भएर देखाएन। स्वीकृतकर्ता फुङलिङ ऋतु सर हाम्रो स्वीकृत गर्ने, यो चाहिँ एप्रुभलको लागि भनेर लेखौँ। अब यो ऋतु सरकोमा के हो त? हाम्रो एप्रुभलकोमा गयो। एप्रुभलकोमा होममा जाउँ। अब यो दाखिला प्रतिवेदनमा देखिन्छ, यो यसलाई पनि के गरौँ, स्वीकृत गरिदिउँ। अब दाखिलामा सबै अवस्थामा सबै हेऱ्यो भने सबभन्दा अन्तिममा हुन्छ। अब यहाँ अन्तिम भनेको फेरि यहाँ 50वटा जम्मा 63वटा छ, हामीले 50वटा यहाँ यति यो अन्तिम होइन, यहाँनिर गएर अब 100 गर्नुभयो भने यहाँ 63 सबभन्दा लास्टको केएन मल्टीको 63 यहाँ देखिन्छ। अब यसलाई हामीले स्वीकृत भएको स्वीकृत भइसक्यो। अब प्रिभ्यू गर्छौँ, प्रिन्ट गरेर हामीले यसलाई राख्नुपर्ने हुन्छ। दाखिला सम्बन्धी खरिद गरेका औषधिहरू कसरी आम्दानी गर्ने रहेछौँ भन्ने छलफल गऱ्यौँ। अन्य भिडियोहरू क्रमशः हामी बनाउँदै जानेछौँ। अहिलेलाई हस्, धन्यवाद।